जो बन्द किताब हो, त्यसलाई चाहिँ हामीले जानी नजानी विभिन्न अर्थ त्यसलाई हेर्दै नहेरी, त्यति नै हो। धन्यवाद।
Yes, thank you Parikshit Singh, जसले यसै चलचित्रबाट फिचर फिल्ममा निर्देशनमा डेब्यू गर्दै हुनुहुन्छ। थुप्रै चलचित्रको अनुभव लिएर उहाँ अगाडि आउनुभएको छ र यो उहाँले भने जस्तै आफूले आफूलाई चिन्ने बनाउन यो स्टोरी लेख्नु भएको छ। जो हुनुहुन्छ कान्तिपुर फिल्म एकाडेमीका सिइओ प्रकाश पुरी, उहाँले आफैले लेखन गर्नुभएको छ यो चलचित्रलाई पनि। र अब अन्य कुराहरू हामीले अन्य कलाकार र प्रकाशजीका कुरा सुन्नुभन्दा अगाडि एउटा छोटो भिडियो प्रेजेन्टेसन छ चलचित्रको बारेमा र यो हामीले एकपटक हेर्छौँ। भिडियो प्रेजेन्टेसन भिडियो रहेको थियो। अब हामीले कलाकारका कुरा सुन्छौँ। सबैभन्दा पहिला आफ्नो भूमिका र कान्तिपुर फिल्म एकाडेमीमा पढिसकेपछि उहाँले किन कान्तिपुर फिल्म एकाडेमीकै चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ र यसमा उहाँको भूमिका के छ, कसरी चलचित्र बन्दैछ, सन्जोग रसाइलीबाट हामी सुरु गर्छौँ। पालै पालो बोल्नु।
सबैजनालाई मेरो नमस्कार। तपाईँहरूलाई यो कार्यक्रममा स्वागत छ भन्नुभन्दा पनि हामीलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ पाइला चाल्न खोज्दाखेरि तपाईँहरूले स्वागत गर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है तपाईँहरू सबैजनालाई। कान्तिपुर फिल्म एकाडेमीबाट बनिन लागेको चलचित्र ममा one of the major character भएर काम गर्नु पाउँदाखेरि आफूलाई निकै भाग्यमानी अनि जिम्मेवार पनि महसुस गरिरहेको छु। यसको लागि चाहिँ म कान्तिपुर फिल्म एकाडेमी र कान्तिपुर फिल्म एकाडेमीको पर्यावाची भनेर चिनिने प्रकाश सरलाई धन्यवाद दिन चाहन्छु होइन। अनि क्यारेक्टरमा म फिट छु भनेर मलाई सिलेक्सन गर्नुभएकोमा डिरेक्टर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यारेक्टर के छ कस्तो छ भन्ने कुरा त त्यो तपाईँहरूले पछि फिल्म हेरिसकेपछि थाहा पाइ नै हाल्नुहुन्छ होइन। त्योभन्दा पनि म तपाईँहरूलाई यति चाहिँ के विश्वस्त गराउन चाहन्छु भने मेरो क्यारेक्टर तपाईँहरू सबैजनासँग काहीँ न काहीँ मेल खान चाहिँ जान्छ। मैले एउटा नर्मल मान्छेको क्यारेक्टरलाई प्ले गर्दैछु जुन चाहिँ अहिलेको जेनेरेसनमा अहिलेको पिँढीमा भइरहेको फ्रस्ट्रेसन डिभास्टेसन जेसुकै हो त्यो निकाल्ने एउटा क्यारेक्टर मैले गर्दैछु। अब आगामी दिनहरूमा तपाईँहरूको यस्तै सहयोग र साथको अपेक्षा गर्दै यति भन्न चाहन्छु। धन्यवाद।
हेलो उपस्थित हुनुभएका सबैजनालाई नमस्ते। पहिलो कुरा त सम्पूर्ण भनिसक्नुभयो। मेरो नाम अनिल खनाल, कान्तिपुर फिल्म एकाडेमीको फर्स्ट ब्याचको स्टुडेन्ट। म चलचित्रमा इङ्गेज हुन पाउनु भनेको मेरो लागि एउटा ठुलो अपर्च्युनिटीको कुरा हो र अपर्च्युनिटी सँगसँगै एउटा रेस्पोन्सिबिलिटी मसँग जोडिएको छ र यसको लागि मैले आफूले आफूलाई यो क्यारेक्टरको लागि र यो प्रोजेक्टको लागि 100% दिनेछु भनेर एक्सेप्ट गरेको छु र यसको लागि हजुरहरू सबैले सपोर्ट गर्नुहुनेछ, यति भन्न चाहन्छु। Thank you so much.
कुसुमजी,
नमस्ते, म कुसुम गुरुङ। सर्वप्रथम त सबैजनालाई यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मिडिया पत्रकार साथीहरू लगायत सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी टाइम मिलाएर हाम्रो प्रेस मिटमा, हाम्रो फिल्म ममा आइदिनु भयो। कान्तिपुर फिल्म एकाडेमीबाट निर्माण हुन गइरहेको यो चलचित्रको एउटा पात्र हुन पाएकोमा म एकदमै खुसी छु। पहिला एकदमै सोझो इनोसेन्ट खालको क्यारेक्टर खेलेको छु, यसमा एकदमै फरक, ठ्याक्कै अपोजिट भनौँ, ठ्याक्कै त्यस्तो क्यारेक्टर छ। हामी म टिमको सबैजना कलाकार साथी सब लगायत सबैजना साथीहरूसँग टिमको सबैजनासँग काम गर्नुमा एकदमै उत्साहित छु। हजुरहरूको साथ र माया हामी सबैलाई दिनुहुन्छ भन्ने आशा राख्छु। Thank you.
रेबिकाजी।
नमस्ते, यहाँहरू आफ्नो अमूल्य समय निकालेर आएकोमा धेरै धेरै धन्यवाद। म टिमसँग जोडिएकोमा I'm very much happy अनि एकदम प्यासनेट टिमसँग काम गर्न पाएकोमा एकदमै खुसी छु। मेरो क्यारेक्टर भनेको आकृति हो र यो चाहिँ हामी नर्मल केटीहरूको बारेमै हो। सो यही भएर आफ्नो शब्द टुङ्ग्याउन चाहन्छु। Thank you so much for coming. It means a lot. Thank you.
अब सिनेमाटोग्राफर तेन्जिङ पाल्देन।
सबैलाई नमस्कार। म तेन्जिन पाल्देन, कान्तिपुर फिल्म एकाडेमीको फर्स्ट ब्याच र यस फिल्ममा मैले सिनेमाटोग्राफी गर्न पाउनुमा धेरै खुसी छु। आफ्नो बेस्ट गर्नेछु। Thank you.
धन्यवाद यहाँहरू सम्पूर्णलाई। अब हामीले कान्तिपुर फिल्म एकाडेमीका सिइओ प्रकाश पुरीका कुरा सुन्छौँ र जसको लेखन रहेको छ चलचित्रमा नि उहाँ तपाईँहरूले उहाँलाई लेखक
भन्दा पहिला त यो व्यस्त समयमा र हामीले भन्दा अलि ठुला ठुला ब्यानरका र धेरै चलेका अनुहार भएका कलाकारहरूको कार्यक्रम पनि छुटेको दिनमा पनि तपाईँहरू मिडियाका साथीहरूले समय उपलब्ध गराइदिएर हाम्रो यस नयाँ बन्न आँटेको चलचित्रलाई प्रमोट गरेर आइदिनु भयो। सबैलाई धेरै धेरै स्वागत र धन्यवाद।
मैले चाहिँ अलिक बढी बोल्नुपर्छ किनभने थोरै थोरै बोले सबैजनाले। यो सिनेमा किन बनाइयोदेखि लिएर म अलिकति थोरै कुराहरू गर्न चाहन्छु। हामीले 2016बाट फिल्म एजुकेसन्सको लागि कामहरू सुरु गरिरहेको छौँ। हाम्रो अहिले नयाँ बानेश्वरको थापा गाउँमा हाम्रो कान्तिपुर फिल्म एकाडेमी अवस्थित छ। चलचित्र शिक्षाहरू पढाइरहँदाखेरि हामीले आजसम्म 150भन्दा बढी विद्यार्थीहरूलाई पास आउट गराइसक्यौँ। तर पढाइरहेको विद्यार्थीहरू चाहिँ क्यापेबल भएकाहरू पनि र केही सम्भावना बोकेका साथीहरूलाई पनि बाहिरको ब्यानरहरूमा काम गराउनको लागि अथवा उहाँहरूले लिन पाए अलिक रिस्क जस्तो महसुस भएको र हामीभित्रको मान्छेहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ केही समय अथवा यिनीहरूलाई चाहिँ केही लगानी अथवा यिनीहरूलाई चाहिँ केही प्रमोट गर्यो भनेदेखि भोलिको दिनमा एउटा राम्रो प्रतिभा प्रस्तुत गर्न सकिन्छ कि जस्तो हामीलाई लागिरहेको थियो। त्यही क्रममा हाम्रो यो परीक्षित सेन भन्ने जो हुनुहुन्छ, हामी चाहिँ उहाँले अलिक पागल पागल हुनुहुन्छ, धेरैजना मान्छेसँग मिल्नुहुन्न भनेर भन्छौँ। साम्य दाइहरूलाई अलिक बढी थाहा छ यो विषयमा। उहाँले हामीले म राइटर भएर काम गरिरहँदाखेरि पनि उहाँ चाहिँ क्वेसन डिरेक्टर भएर दुई तिनवटा सिनेमाहरूमा सहकार्य गरियो। उहाँसँग काम गर्न कोही प्रोड्युसर सक्दै नसक्ने, उहाँ एउटा सिनको यताको उता पनि हल्लाउन नमान्ने, अनि मन परेको कलाकार अर्को कोही छ भने पनि त्यो राख्न नमान्ने, उहाँले जो भन्यो त्यही राख्नुपर्ने। यो केटाहरूले आज कपाल बाँधेकोदेखि लिएर त्यो दारी सारी सबै उहाँले गर्नुभएको हो। भनिसकेपछि अब यति घाँडो हुनुहुन्छ उहाँले निर शाहले पनि एउटा सिनेमामा उहाँलाई एग्रिमेन्ट गराउनु भयो, काम गर्ने भनेर लास्टमा गइसकेपछि सिनेमा बन्न सकेन, किनभने निर शाहको अनुसार उहाँ चल्नु भएन। त्यसको मतलब के हो भनेदेखि यो मान्छे चाहिँ पागल हो, सिनेमाको लागि गइरहेको छ, यसले धेरै समय लगायो भनेदेखि उसको केही क्रिएटिभिटी चाहिँ बाहिर निकालिदिनुपर्छ होला जस्तो लागेर हाम्रो एकाडेमीले उहाँलाई डिरेक्टर लिएर पहिलो फिचर फिल्म अनाउन्स गर्दैछौँ। त्यो सँगसँगै मैले सन्जोग, अनिल, तेन्जिङ पाल्देन उहाँहरू पहिलो ब्याचको विद्यार्थीहरू, हाम्रो विद्यार्थी मात्रै भएर उहाँलाई लिएको होइन, हामीले अडिसन कल गरेर बाहिरको धेरै मान्छेहरूसँग कन्भर्सेसन गराइसकेपछि डाइरेक्टर साहबलाई चाहिएको क्यारेक्टरमा चाहिँ उहाँहरू फिट हुनुहुन्छ होला जस्तो लागेर उहाँलाई हामीले अडिसन पछाडि लियौँ। अनि उहाँहरूले धेरै सङ्घर्ष गर्नुभएको छ, यो फिल्ममा धेरै समय दिनुभएको छ। अबको भविष्य ज्वलन्त रहोस् त्यो कामना गर्छौँ। त्यस्तै कुसुमजी र रेबिकाजी उहाँहरू चाहिँ हाम्रो यो टिममा आबद्ध हुनु भनेको यो हाम्रो लागि अहोभाग्य हो, किनभने ठुल्ठुलो ब्यानर अहिले मारुनीमा काम गरिसक्नु भएको, उहाँ मेरी मामुबाट काम गरिसक्नु भएको साथीहरू हाम्रो सब्जेक्ट मन पराएर, हाम्रो भिजन मन पराएर हाम्रो टिमसँग आबद्ध भइदिनु भयो। यो रिलिजसम्म पनि पछिसम्म पनि यो खालको सहकार्य सधैँ भइरहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्पिटल।
सुटिङ हाम्रो टार्गेट चाहिँ 29 गतेदेखि टार्गेट छ, तर सबै कुरा रेडी भएन भने 2-3 दिन तलमाथि चाहिँ हुनसक्छ।
धीरज, धीरज, अर्को क्यामेरा कहाँ छ?
हेलो, तपाईँले जुन ब्यानरबाट डेब्यू गर्नुभएको थियो नि,
क्यामेरा छ?
नमस्ते।
चार्ज छैन?
त्यो ब्यानरबाट चयनिएको एउटा अभिनेता, अहिलेको चल्दो अभिनेता भन्छ प्रदीप खड्का, आशु सेन ब्यानरबाट जन्मिनु भएको थियो, तपाईँ पनि त्यही ब्यानरबाट जन्मिनु भएको।
लिन। यहाँ कति टाइम लाग्छ? यहाँनिर यो अहिले।
प्रदीप खड्का आजको चल्दो अभिनेता भनिन्छ होइन, तर तपाईँले मेरी मामु गरेपछि कुनै फिल्म गर्नु भएन, यसको मतलब हामीले तपाईँलाई अफर गरेनन् कसैले भन्ने बुझौँ वा होइन तपाईँ चुजी हुनुभएको?
होइन, नमस्ते फेरि पनि। होइन, मैले यो सँगसँगै मैले अर्को मुभी पनि गर्दैछु। जस्ट अब यस्तो प्रेस मिटहरू भएको छैन, म सुटिङमै गर्दै, हाम्रो सुटिङ चाहिँ हुँदैछ। यो चाहिँ थर्ड फिल्म हुन्छ एक्चुली मेरो। हजुर, क्वेसन आन्सर भयो?
मेरी मामु सेकेन्ड फिल्म हो सर।
होइन, मेरी मामु डेब्यू फिल्म भयो। त्यसपछि अब आस्था भन्ने मुभी हाम्रो सुटिङ हुँदैछ, अनि त्यसपछि यो चाहिँ थर्ड फिल्म हुन्छ।